हेलो नमस्ते।
नमस्ते टसी दले फ्या फुला जोजोलोप स्यावरो स्याव जोरले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ
आज चाहिँ टक्क लाक्स माछाको मजाले यसलाई चाहिँ क्वाइक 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 गरेर तातुर गरेको यो।
तारेको मेलसेला र टक्क स्पेसली एकदम सुपेर बनाएको छ कि के भयो किन ल भोक पनि लागिसक्यो, हामी चाहिँ जपा जप सुरु गरिहाल्नु पर्यो।
ल खाइसो त, ल है।
ल
अनि पिरो किनीमा लामो खर्सानी मजाले घिउमा झ्याम्मै राखेर
वाउ
यो के चुरुम चुरुम छ
वाउ सही दामी।
है। जाडो छ त यहाँ नि।
त्यही त यस्तो मजाले चुरुम चुरुम गर्छ। चाहिँ सलमन फिस है, फेरि हड्डी सड्डी सबै केलाएर अनि मजाले मसला मोलेर चाहिँ तारेको
दामी।
दामी क्या हो। अस्ति चिकन पनि खाएको थियो, चिकन पनि मिठो हो।
कति मिठो भयो त्यो चिकन हो, बोनलेस वाला मिठो। तातो तातो चाहिँ खानुपर्छ, मजाले हुन्छ।
यो चाहिँ पोर्कको मासु है फेरि।
सेला सेला दामी। तर माछामा चाहिँ सालमन चाहिँ मिठो मिठो हुने हौ।
अरू माछाभन्दा यो अलिकति बढी टेस्ट हुने क्या।
कति मनपर्छ होला त्यो फेरि के अरे किनीमा खर्सानी सुत्दैछ है। आम्मामा यत्रो राम्रो खर्सानी सट्ट सट्ट है, यस्तो मजाले बनाएछ। यता साइडमा राख्दै खलाउँदै ल अब खाना चेस गरेर खाइहाल्नु त।
म त लिइपसक्यो अघि।
खर्सानी ल ल।
म त सुप देखेर एकदम छिटो छिटो खानु मन लाग्यो, त्यही भएर सुरुमै तानिदिइहालेको।
जाडो भएर पनि क्या। खर्सानीको जुस
ज्याक्टा तातो तातो है,
ज्याक्टा मजाले गलेछ, गजब पिरो भएछ।
एकदम टेस्टी। पोर्क के दामी भएको है, पोर्क पनि। यो चाहिँ कम्पनीमै ग्रिल गरेको मासु भएर एकदम टेस्टी हुने है।
यहीँ मरमसला मोलेको हुन्छ च्वाक, अनि आगोमा यसो यसो गरेको हुँदैन आम्मा बबाल।
आगोमा टपेको
माछा त नि सुँगुरको मासुको मात्रै माछा त के दामी हुने नि।
झुट्टै मिठो छ।
दामी।
तातो तातो भात होइन।
पिरो टक्क परेको किनीमाको झोल।
बहुत आनन्द हुने यो सुप पिउँदाखेरि। टक्क भात खायो होइन, सरप्प सुप पिउँदाखेरि झकास मिठो।
कतिले त बानी गर्ने रहेछ हौ, सुप खाएर नि भात खाने, भात खाएर सुप खाएर। म चाहिँ भातमा झ्याम झ्याम मलाई खानु छ। यस्तो खोर्सानी झ्याम्मै राखेको छु ल, लामो खोर्सानी किन सानो सानो थियो, पिरो खानु मन लाग्यो क्या। साह्रै पिरो पाकेपछि यसरी आउने कि। सो यो खोर्सा चाहिँ फ्याँक्नु, यसबाट आउँछ नि गुदियो चाहिँ मिचेर खाँदामा भातमा।
दामी हुन्छ नि त। सुपमा पिरो भएर खोर्सानी टोक्नु परेन।
खोर्सानी पनि परेन, अचार पनि चाहिएन, यसो लागि अचार
अचार पनि चाहिएन होइन।
र बेसी पिरो छ।
मजाको चुरुङ चुरुङ भयो।
माछाको आफै बोसो आउँछ है, कस्तो ओइल आउने क्या मजाले। आमा
योबाट तेल आउँछ नि त, तर यसको तेल राम्रो,
कस्तो त्यो राखौँ क्यामेरा देख्दा थाहा छैन, बडो मिठो हुन्छ।
स्वास्थ्यलाई चाहिँ हानिकारक नहुने माछाको तेलले चाहिँ त्यही भन्छ नि।
मिठो ल।
गाउँतिरको त्यो लोकल माछा पनि यसै दामी हुन्छ हौ, सुप बनाउँदा पनि मिठो। उयो सल्मो जस्तै ठ्याक्क
नेपालको त मिठो भयो।
यसरी मिठो हुने, तारेर खाँदा पनि मिठो हुने। यो सल्मो पनि सेम त्यस्तो क्या, लोकल माछा जस्तै मिठो लाग्ने।
बहुत बहुत मिठो भयो।
खाना।
थोरै थप्नु पर्ला नि त होइन? वाह, आकाश मिठो।
यो सुँगुर त आफै मिठो हुन्छ। अन्त सिम के अरे किनीमा पनि दामी भएछ हौ। यहाँको खैरे दाजुभाइहरूलाई मन पर्दैन, हामीलाई कम्ती मिठो लाग्दैन यो।
खैरेले पनि बनाइदियो भने त खान्छ होला नि त।
खाँदैन होला, स्मेल मन पराउँदैन होला भन्छु है,
त्यही हो, मिठो लाग्यो भने खान्छ नि।
खाँदैन यिनीहरू भन्छु है। किनीमा गुन्द्रुक त डेन्जर गनाउँछ नि त, बास्ना आउँदैन, मिठो खालको हुँदैन।
किन भन्दा नि गुन्द्रुक चाहिँ बेसरी बनाउने, खाना थोरै थोरै थप्ने हो कि।
ए होइन। यो तारेकोबाट अर्कै उयो छ, फेरि माछाबाट अलिक अर्कै उयो आउने क्या, कस्तो मिठो हुने क्या। ल ल खाना थोत्रै चुसो चुसो। ल भात चाहिँ दुई दुई मुठी चाहिँ नभनौँ, थपियो।
भात चाहिँ मैले चाहिँ निकै थपेर आएँ, किन निकै बोकाएको थियो कि आज।
ल ल अब लगाएँ म सबै सब्जीमा, लु हो त्यो पारेर।
लगाउनु पऱ्यो भने मेरो पनि यसमै लगाउनु पर्ला।
तर यो गुन्द्रुक यो किनीमा चाहिँ पिरो चाहिँ र लसुन चाहिँ मस्ट।
हो
ल अब सक्यो।
ल,
ल अब अलिकति माछा छ, अब यत्रो भएर सबै खाइसक्यो।
वाह, खोर्सानी त यस्तो पिरो छ, तर पिरो खाने बानी भएर चाहिँ मजाले पचाइरहेछ।
पिरो नखानेले त यो तरकारी खान सक्दैन। हाम्रो चाहिँ अब जिब्रो लाटो भइसक्यो नि त।
तर नपिरो पनि, तर पिरो बिना पनि बनाउनु मिलिहाल्छ नि।
खाइसक्यो त। म माछाको साह्रो तेल आउने हौ। उयो खाए जस्तो हुने कि माछा थाहा त बोन म्यारो
अहिले तेल आउँछ नि त यसबाट नि
माछाभित्र
त्यसले।
पोसाउने कि बोन म्यारो खाए जस्तो हुन्छ।
तर सुरुमा खाँदा त मजाले खरेको छ नि, चुरुम चुरुम छ नि त। चपाउँदै गएपछि अब भन्ने कुरो फल्टै भयो।
ल।
यो किनेमा नि राम्रो हुने हो। म त सुरुमा त त्यति मिठो लाग्दैन थियो, खाँदै गएपछि यो बानी भएर मिठो लाग्न थाल्यो।
मिठो हुन्छ। अझ झन् जाडो मौसममा जस्तै यसरी अहिले जाडो छ नि, बडो मिठो लिन्छ। किनभने किनामा गुन्द्रुक भए सेलाएको अछाडि किन्नु हुँदैन नि त खासै, तातो तातो खानुपर्छ, जिब्रोले बडो स्वाद दिन्छ।
त्यही त।
म त भयो खाइदिउँ कि आधा आधा अनि मासु खाइसक्यो।
पुग्यो।
म त अब हेर्दै हेर्दै
माछा पनि धेरै खायो, पुग्यो, किन फुल हो।
यत्रो एक उयो खायो अनि माछा त्यो लागेको छ त्यही भएर नाकै भयो।
वाह,
ल
बहुत बहुत टेस्टी, एकदम मिठो। कुरो गरेर साथी छैन होइन।
यत्रो हुन्छ वे नखाने अब त न्याक्क भयो।
होइन, धेरै खाएपछि त वाक्कै भइहाल्छ नि।
यत्रो थियो अनि सुँगुरको बेली पनि थियो, फेरि बेली पनि थियो नि सुँगुरको पनि,
धेरै थियो, त्यही त नि। टर्नमा फेरि भात पनि भयो प्लस अनि पोर्क पनि थियो,
मिठो भयो।
किनीमाको सुप होइन, अग्रम बग्रम यताउता गर्दाखेरि त किन फुल भइहाल्यो पेट।
गरम भयो। ल फुल फुल भयो, दुई दुई गिलास जुस आमै हाउसफुल। ल अब चाहिँ
ल फेरि बिदा गरेँ होइन।
हजुर अब बिदा गरी गरौँ।
ल यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग हेर्दै हुनुहुन्छ र भर्खर जोडिँदै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै अब फेरि हामी यहाँहरूमा बिदा हुन चाहन्छौँ।
लाइक गरिदिनुहोस्, बेल आइकन टुक टुक बजाइदिनुहोस्। जान्छौँ त
अनि नेक्स्ट भिडियोमा चाहिँ फेरि पुनः उपस्थित हुनेछौँ।
तबसम्मलाई चाहिँ बाई बाई, सलाम।
तबसम्मको लागि बाई बाई। सलौती यहाँहरू सम्पूर्णलाई।